नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। स्याङ्जाकी एक महिलालाई नागरिकता सिफारिस दिएका धरान नौका वडाध्यक्ष रत्नबहादुर कटुवाललाई जिल्ला अदालतले पक्राउ पुर्जी जारी। वडाध्यक्ष केही दिनदेखि सम्पर्कविहीन। प्रदेश संरचना संघीयताको मुटु भएको प्रदेशका मुख्यमन्त्री शेरधन राईको भनाई। संघीयताको मुटु प्रदेश भए जस्तै प्रदेश सरकारको मुटु आर्थिक मामिला भएको भनाई। विराटनगरको वायु प्रदूषणको तह खतराको संकेत पार गरेपछि अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन विराटनगर महानगरपालिकाले अपिल। वायु प्रदूषणको अवस्थाले खतराको संकेत पार गरेको भनाई। विराटनगरको बरगाछी चोक नजिकै बस दुर्घटना हुँदा एकजना गम्भीर घाइते, घाइते हुनेमा सहचालक रक्कु भनिने राकेश कार्की। आगामी माघ 1 गतेदेखि एक बैंकको कार्ड अर्को बैंकको एटिएममा प्रयोग गर्दा सेवा शुल्क लाग्ने। राष्ट्र बैंकद्वारा बिहिबार भुक्तानी सम्बन्धी निर्देशन जारी। सप्तकोशी नदीमा माछाको प्रजाति घट्दै गएपछि माछा मारेर गुजारा गर्दै आएका मलाहा समुदायको पेसा सङ्कटमा, माछाको प्रजाति घटेको मलाहा जातिको भनाई। र सञ्जीवनी पुनर्स्थापना केन्द्रको आयोजनामा आजबाट प्रथम खुल्ला सञ्जीवनी फुटसल प्रतियोगिता सुरु। अब खबर विस्तारमा। स्याङ्जाकी एक महिलालाई नागरिकता सिफारिस दिएका धरान नौका वडा अध्यक्ष रत्नबहादुर कटुवाललाई जिल्ला अदालतले सुनसरीले पक्राउ पुर्जी जारी गरेको छ। स्याङ्जाबाट नागरिकता निकालिसकेकी मन्जु छेत्रीलाई धरान 9बाट पनि नागरिकताका लागि सिफारिस दिएको आधारमा अदालतले कटुवाललाई पक्राउ पुर्जी जारी गरेको सुनसरी प्रहरीले जनाएको छ। छेत्रीले धरानबाट मन्जु सेजुवालको नामबाट नागरिकता लिएकी थिइन्। यताबाट लिएको नागरिकतामा उनले उमेर घटाएकी छन्। जापान जानका लागि उमेर घटाइएको प्रहरी स्रोत बताउँछ। उनलाई स्याङ्जामा पक्राउ गरिएको हो। धरानबाट 2075 माघ 8 गते वडाको सिफारिस लगेर नागरिकता लिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनुभयो। उहाँका अनुसार जिल्ला प्रहरी कार्यालय स्याङ्जाले पक्राउ गरेको रहेछ। धरानबाट झुटो विवरण पेश गरेर नागरिकता लिएको खुलेपछि हामीलाई पठाएको छ, उहाँले बताउनुभयो। वडाध्यक्ष कटुवालले भने केही दिन यताबाटै सम्पर्कविहीन छन्। वडाको कार्यवाहक जिम्मेवारी पाएका मनोज कुमार राउतले भने उपचारको लागि काठमाडौँमा रहेको बताउनुभयो। कटुवाल 4 दिन अघि नियमित स्वास्थ्य परीक्षणका लागि काठमाडौँ जानुभएको उहाँले बताउनुभयो। छेत्रीले अर्घखाँचीका गोपाल सेजुवाल पिता बनाएर मन्जु सेजुवालको नाममा धरानबाट नागरिकता लिएकी छन्। सेजुवाल भने हाल जापानमा छन्। यसअघि भने मन्जुले स्याङ्जा वालिङ 3बाट पिता श्याम छेत्रीको वंशजको आधारमा नागरिकता लिएकी हुन्। बिहे भइसके पनि सम्बन्ध विच्छेद गरेकी महिला हुन्। प्रदेश 1का मुख्यमन्त्री शेरधन राईले प्रदेश संरचना संघीयताको मुटु भएको बताउनु भएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी सम्हालेपछि मन्त्रालय पुग्नुभएका मुख्यमन्त्री राईले प्रदेश 1को आर्थिक अवस्थाबारे जानकारी लिएपछि संघीयताको मुटु प्रदेश भए जस्तै प्रदेश सरकारको मुटु आर्थिक मामिला तथा योजना मन्त्रालय भएको बताउनुभयो। प्रदेश सरकारको मुटु पहिलो वर्ष राम्रै चले पनि दोस्रो वर्षको अन्त्यदेखि समस्या देखिँदै गएको आफूले पाएको उहाँले बताउनुभयो। क्रोनिक एकै पटक देखा नपरेको मुख्यमन्त्री राईले बताउनुभयो। प्रदेश सरकारले सही र यथार्थपरक बजेट बनाउन नसकेको र वित्तीय अनुशासन कायम नभएको बारे विभागीय मन्त्रीलाई पटक पटक सचेत गराएको उहाँले बताउनुभयो। उहाँले मन्त्रालयमा देखिएको व्यथितिलाई पूर्ण रूपमा निर्मूल गर्न निर्देशन दिनुभएको छ। प्रदेशमा प्रणालीको विकास गरी अनुसन्धानमा आधारित विकास कार्य अघि बढाइने उहाँले बताउनुभयो। वित्तीय अनुशासन कायम राख्न मन्त्रालयका कर्मचारीलाई उहाँले निर्देशन दिनुभयो। विराटनगरको वायु प्रदूषणको तह खतराको संकेत पार गरेपछि अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन विराटनगर महानगरपालिकाले अपिल गरेको छ।
केही दिन यता वायु प्रदूषणको अवस्थाले खतराको संकेत पार गरेपछि महानगरपालिकाले बुधबार सूचना जारी गर्दै अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन अपिल गरेको हो। वायु प्रदूषणका कारण जनस्वास्थ्यमा पर्न सक्ने प्रभावलाई मध्यनजर गर्दै मर्निङ वाक जाने वा घर बाहिर गएर गरिँदै आएको व्यायाम केही दिनको लागि रोक्न महानगरले आग्रह गरेको छ। साथै फोहोरको उचित व्यवस्थापन गर्न र फोहोर जलाउने काम बन्द गर्न समेत आग्रह गरिएको छ। सकेसम्म घरबाट बाहिर ननिस्कन र निस्कन पर्ने भए आवश्यक मास्क प्रयोग गर्न अपिल गरेको छ। धुलो धुवाँ उड्ने खालका पेसा, व्यवसाय, निर्माण कार्य केही दिनलाई स्थगन गर्न समेत महानगरले अपिल गरेको छ। सामान्यतया हावामा प्रदूषणको मात्रा 0 देखि 50 सम्मको बिन्दुलाई राम्रो मानिन्छ, तर बुधबार दिउँसो विराटनगरको वायु प्रदूषणको अवस्था एयर क्वालिटी इन्डेक्स 157 को बिन्दुमा पुगेको विराटनगर महानगरपालिका वातावरण शाखाकी अधिकृत अनिता नेउपानेले जानकारी दिनुभयो। मुलुकभरको वायु प्रदूषणको विवरण हेरिने डिस्प्ले अहिले विराटनगर 3 स्थित डिभिजन वन कार्यालयमा राखिएको छ। विराटनगरको बरगाछी चोक नजिकै बस दुर्घटना हुँदा एकजना गम्भीर घाइते बनेका छन्। मादक पदार्थ सेवन गरी सहचालक रक्कु भनिने राकेश कार्कीले विराटनगर बस पार्क पार्किङमा राखेको को 1 ख 5241 नम्बरको बस लिएर जाने क्रममा विराटनगर महानगरपालिका 3 बरगाछीमा दुर्घटना भएको हो। उनी कोशी गाउँपालिका 7 वासी हुन्। घाइतेको विराट नर्सिङ होममा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। दुर्घटना हुँदा बिजुलीको पोल, एसबीआई ब्याङ्कको एटिएमको सटर, न्यू युनिक होटल लगायतमा क्षति पुगेको छ। घाइते कार्की ना 5 ख 3503 नम्बरको गाडीका सहचालक रहेको प्रहरीले जनाएको छ। बसका चालक भने पार्किङ गरेर सुत्न गएका थिए। दुर्घटनामा भने बसका सहचालक धनकुटा शहीद भूमि गाउँपालिकाका महेश दुलाल भने सकुशल छन्। उनी बसभित्रै सुतिरहेका थिए। आगामी माघ 1 गतेदेखि एक बैंकको कार्ड अर्को बैंकको एटिएममा प्रयोग गर्दा सेवा शुल्क लाग्ने भएको छ। राष्ट्र बैंकले बिहिबार भुक्तानी सम्बन्धी निर्देशन जारी गर्दै अन्तर बैंक एटिएम कारोबारमा शुल्क लिन पाउने व्यवस्था गरेको हो। यद्यपि महिनामा दुई पटक मात्रै प्रयोग गर्दा भने निशुल्क गर्नुपर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। दुई पटक भन्दा बढी कारोबारमा प्रति कारोबार 20 रुपैयाँ भन्दा बढी शुल्क लिन नपाउने व्यवस्था राष्ट्र बैंकले गरेको छ। कोरोनाको असरका कारण गत चैतको दोस्रो साताबाट अन्तर एटिएम कारोबार बैंकहरूले नै निशुल्क गरेका थिए। पछि राष्ट्र बैंकले निर्देशन नै जारी गरी अर्को व्यवस्था नभएसम्मका लागि अन्तर बैंक एटिएम कारोबारमा शुल्क लिन नपाउने व्यवस्था गरेको थियो। आज निर्देशन जारी गर्दै शुल्कको अधिकतम सीमा प्रति कारोबार 20 रुपैयाँ समेत राष्ट्र बैंकले तोकिदिएको हो। सप्तकोशी नदीमा माछाको प्रजाति घट्दै गएपछि माछा मारेर गुजारा गर्दै आएका मलहा समुदायको पेसा सङ्कटमा पर्न थालेको छ। कोशी किनारमा बसोबास गर्दै आएका मलाहाहरूले एक दशक अगाडिसम्म पाउँदै आएको माछाको प्रजाति घटेकाले आफूहरूको पेसा सङ्कटमा परेको गुनासो गरेका छन्। दशक अघिको विनाशकारी सप्तकोशी बाढीले माछा बगाउँदा अहिलेसम्म नदीमा कमै माछा रहेको मलाहाहरूको भनाइ छ। विगतमा एक दिनमा एक मलाहाले कम्तीमा 10 केजीसम्म माछा मार्दै आएकोमा हाल दिनभरमा मुस्किलले 1 केजीदेखि 2 केजी माछा पाउन समस्या रहेको अशोक बहरदारको गुनासो छ। कोशी क्षेत्रमा बसोबास गर्ने मलाहा, माझी, बहरदार, सरदार लगायतका समुदायले वर्षौंदेखि माछा मारेर जीवनयापन गर्दै आएकोमा हाल आएर कोशीमा माछा कम भएसँगै आफूहरूको पुर्खौली पेसा सङ्कटमा परेको अर्का स्थानीय गुलाबी मुखियाले बताउनुभयो। अब खेल खबर। सञ्जीवनी पुनर्स्थापना केन्द्रको आयोजनामा आजबाट प्रथम खुला सञ्जीवनी फुटसल प्रतियोगिता सुरु भएको छ। धरान 10 स्थित धरान फुटसलमा सुरु भएको प्रतियोगितामा प्रदेश 1 का विभिन्न जिल्लाका 32 टिम सहभागी छन्। प्रतियोगितामा झापा, मोरङ, सुनसरीका विभिन्न क्षेत्रका टिमहरू सहभागी रहेको केन्द्रका अध्यक्ष सम्पूर्ण ताम्राकारले जानकारी दिनुभयो।
जम्मा 32वटा टिम छ। यो 32वटा टिम धरानबाट धेरै जस्तो छ अनि विराट चोक, बाङ्गे नडाबाट, इटरी अनि विराट चोक, दमक, विराटनगर यतिबाट छ। दुर्व्यसनी साथीहरूले चाहिँ के गर्न सक्दैन, अब समाजमा यिनीहरू चाहिँ सकिएको हो, काम नलाग्ने हो, समाजबाट यिनीहरूलाई विस्थापित गर्नुपर्छ भन्ने थियो। साथै परिवारबाट पनि त्यस्तै थियो, तर त्यो होइन, हामी पनि सक्छौँ, हामी पनि के गर्न सक्छौँ, हामी पनि प्रोडक्टिभ मेम्बर हुन सक्छौँ समाजमा, परिवारमा भन्ने कुरालाई अलिकति मेसेज दिन र जो अहिले समाज यो के भन्छ युज गरिरहनु भएको छ दुर्व्यसनी साथीहरू, उहाँहरूलाई पनि एउटा मेसेज हो कि सक्छौँ हामीले खायौँ बिग्र्यौँ तर हामी रिकभर हुन सक्छौँ भन्ने मेसेज हो।
भोलिसम्म चल्ने प्रतियोगितामा विजेताले नगद 51,000 र उपविजेताले नगद 31,000 रुपैयाँ सहित ट्रफी पाउनेछ। त्यस्तै उत्कृष्ट गोल रक्षक, सर्वोत्कृष्ट खेलाडी र म्यान अफ the match खेलाडीले पनि पुरस्कार पाउनेछ। प्रतियोगिताबाट सङ्कलित रकम मध्येबाट केन्द्रमा उपचारत अति विपन्न 5 जना बिरामीलाई पनि निशुल्क उपचार गर्ने तयारी गरिएको छ। 2065 सालदेखि केन्द्रले लागु औषध दुर्व्यसनमा फँसेका व्यक्तिहरूको उपचार गर्दै आएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। स्याङ्जाकी एक महिलालाई नागरिकता सिफारिस दिएका धरान 9 का वडाध्यक्ष रत्नबहादुर कटवाललाई जिल्ला अदालतले पक्राउ पुर्जी जारी। वडाध्यक्ष केही दिनदेखि सम्पर्कविहीन। प्रदेश संरचना संघीयताको मुटु भएको प्रदेशका मुख्यमन्त्री शेरधन राईको भनाई। संघीयताको मुटु प्रदेश भए जस्तै प्रदेश सरकारको मुटु आर्थिक मामिला भएको भनाई। विराटनगरको वायु प्रदूषणको तह खतराको संकेत पार गरेपछि अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन विराटनगर महानगरपालिकाले अपिल। वायु प्रदूषणको अवस्थाले खतराको संकेत पार गरेको भनाई। विराटनगरको बरगाछी चोक नजिकै बस दुर्घटना हुँदा एकजना गम्भीर घाइते, घाइते हुनेमा सहचालक रक्कु भनिने राकेश कार्की। आगामी माघ 1 गतेदेखि एक बैंकको कार्ड अर्को बैंकको एटिएममा प्रयोग गर्दा सेवा शुल्क लाग्ने। राष्ट्र बैंकद्वारा बिहिबार भुक्तानी सम्बन्धी निर्देशन जारी। सप्तकोशी नदीमा माछाको प्रजाति घट्दै गएपछि माछा मारेर गुजारा गर्दै आएका मलाहा समुदायको पेसा सङ्कटमा, माछाको प्रजाति घटेको मलाहा जातिको भनाई। र सञ्जीवनी पुनर्स्थापना केन्द्रको आयोजनामा आजबाट प्रथम खुल्ला सञ्जीवनी फुटसल प्रतियोगिता सुरु। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।